दर्शकवृन्द नमस्कार। आज पनि यहाँहरूसँग म अर्को एउटा मननीय र प्रेरणादायी सन्देश लिएर उपस्थित भएको छु र त्यसभन्दा अगाडि म यहाँहरूलाई एउटा आग्रह गर्न चाहन्छु। त्यो आग्रह के भने, यदि यहाँहरूले हाम्रो यो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया यहाँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, किनभने हाम्रो यो सकारात्मक ऊर्जा विश्वभरि नै प्रवाह गर्ने जुन अभियान छ, यो अभियानमा तपाईहरूले गर्नुभएको एउटा क्लिकबाट तपाईहरूको जिन्दगीमा त धेरै फरक नपर्ला, तर हामीलाई भने अत्यन्तै धेरै हौसला मिल्नेछ। यसैले कृपया यहाँ देखाइए बमोजिम जुन यो रातो बटन छ यसलाई कृपया एकचोटि क्लिक गरिदिनु होला। त दर्शकवृन्द, म आजको विषयवस्तुतिर लाग्न चाहन्छु।
यदि तिमी अन्जुलीमा धाराबाट पानी थाप्दैछौ भने त्यहाँ तिमीले आफ्नो जीवन देख्न सक्छौ। तिम्रो अन्जुलीबाट चुहिएर गएको पानी तिम्रो विगत हो। विगतप्रति पश्चाताप नगर, किनकि त्यो तिम्रो मुठीबाट फुत्किसकेको छ। अन्जुलीमा आउन बाँकी पानी तिम्रो भविष्य हो, जुन आउन पनि सक्छ नआउन पनि सक्छ। तर जुन पानी अहिले तिम्रो अन्जुलीमा छ त्यो तिम्रो वर्तमान हो, जुन तिम्रै हातमा छ। त्यसलाई मात्रै तिमीले पिउन सक्छौ, त्यसलाई मात्रै तिमीले प्रयोग गर्न सक्छौ। धेरैजसो मान्छेहरू विगतको बारेमा चिन्ता गरेर बस्छन्। मेरो बाल्यकाल यस्तो थियो, उस्तो थियो, मेरो यति सम्पत्ति थियो, सबैले मलाई माया गर्थे आदि इत्यादि। अथवा त्यो बेला यसो गरेको भए हुने, उसो गरेको भए हुने, बाबाले यसो गरिदिएको भए त म यस्तो हुन्थेँ, आफन्तले धोका नदिएको भए त म उस्तो हुन्थेँ आदि इत्यादि। यी सबै तिमीले अब सच्याउन नसक्ने कुराहरू हुन्। तर मान्छेहरू विगतलाई सम्झिने नाउँमा वर्तमानलाई बिगारिरहेका हुन्छन्। साथै आउने भविष्यको अनिश्चिततामा पनि मान्छेहरू जलिरहेका हुन्छन्, जुन बेकार छ, जुन अर्थहीन छ। यदि भर्याङमा पहिलो पाइला राख्दैछौ भने पहिलो खुड्किलोमा ध्यान देऊ। भर्याङको पहिलो खुड्किलामा राखिएको मजबुत पाइलाले मात्र तिमीलाई दोस्रो खुड्किलोसम्म लैजाने हो। भनाइको अर्थ यो हो कि जीवनमा सफल हुनका लागि आज तिमी जे काम गर्दैछौ त्यो कामलाई पर्फेक्ट तरिकाले गर। जब तिमीले वर्तमानलाई सुखद बनाउँछौ तब मात्र भविष्य सुखद बन्न सक्छ, किनकि भविष्य वर्तमानकै गर्भबाट जन्मिने हो। गर्भावस्था राम्रो भयो भने मात्र नवजात शिशु स्वस्थ र राम्रो हुने हो। आज जे काम गर्दैछौ त्यसलाई राम्रोसँग गर, तिम्रो भविष्य आफसे आफ राम्रो हुँदै जान्छ। आज जुन बिउ रोप्छौ भोलि त्यही बिउको फल फल्ने हो। तर राम्रो कामलाई तिमी पछि पछि सारिरहेका हुन्छौ। जब कसैलाई सहयोग गर्नुपर्ने हुन्छ तिमी भोलि गरौँला भन्छौ। जब केही पढ्नुपर्ने हुन्छ भोलि पढौँला भन्छौ। जब केही सिक्नुपर्ने हुन्छ भोलि सिकौँला भन्छौ। जब केही महत्त्वपूर्ण काम गर्नुपर्ने हुन्छ तिमी भोलि गरौँला भन्छौ। तर अचम्म जब तिमी रिसाउनु पर्ने हुन्छ तिमी तत्काल रिसाइहाल्छौ, भोलि रिसाउला भन्दैनौ। जब कसैलाई गाली गर्नुपर्ने हुन्छ तिमी तत्काल गाली गरिहाल्छौ, कहिल्यै भोलि गाली गरौँला भन्दैनौ। नराम्रा कामहरूलाई भोलिका लागि पन्छायौ भने मात्र राम्रो काम गर्नका लागि आज समय मिल्ने हो। आज जुन पल तिम्रो अधीनमा छ त्यो कहिल्यै पनि फेरि फर्केर आउनेवाला छैन। आजको दिन पनि हिजो जस्तै गरेर बिताउँछौ भने तिमी बाँच्नुको के अर्थ भयो? प्रत्येक दिनलाई फरक फरक ढङ्गले बाँच, प्रत्येक दिनबाट फरक फरक अनुभव सँगाल, हरेक दिन जीवनमा केही च्यालेन्जहरू थप। जुन काम गर्दा डर लाग्छ ती कामहरू गर। आज एउटा अनिश्चित मूल्य बोकेको कुपन जस्तै हो। जति छिटो कुपनलाई साट्न सक्यो त्यति नै धेरै नगद तिम्रो हातमा पर्न आउँछ। यसर्थ भोलिको चिन्ता नगर, हिजोका लागि नपछुताऊ, वर्तमानमा बाँच। यो नै जीवन विज्ञान हो। एउटा भनाइलाई सधैँ मनन गर। बच्चाहरू ती हुन् जो भोलिका लागि आतुर हुन्छन्, बुढाहरू ती हुन् जो विगत सम्झेर पछुताउँछन्, ती मात्र युवा हुन् जो वर्तमानमा रमाउँछन्। यहाँ युवा भनेर प्रवृत्ति र सोचलाई भनिएको हो। यसर्थ सधैँ वर्तमानमा बाँच्न सिक। धन्यवाद।